कुनै प्रमाण छैन अहिलेसम्म बाइबल विरुद्धको। शरीरमा कमजोर छौँ होला, शरीरमा भोकै छौँ होला, शरीर थाकेको होला, तर हाम्रो आत्मा भने चाहिँ कहिले पनि थाक्नु हुँदैन। आमेन। जुन आत्मा चाहिँ अनन्त अनन्तसम्मको लागि छ। आमेन, हालेलुया। अनि आज परमेश्वरको भयमा जिउँदै गर्दाखेरि चाहिँ पाँचवटा फाइदाहरू म तपाईँलाई बताउँदैछु। अनि त्यो फाइदा चाहिँ तपाईँले यति साह्रो खुसी साथ रिसिभ गर्नुपर्ने हुन्छ, खुसी साथ तपाईँले सुन्नुपर्ने हुन्छ। आमेन। सबै मैले आज हितोपदेशको पुस्तकबाट लिएको छु। अनि थाहा छ तपाईँलाई ज्ञान बुद्धिको कुरा त्यहीँ त ज्यादा भन्ने कुरा चाहिँ। अनि म सरर बताउँछु अनि थोरै लास्टमा बोलेर म अन्त्य गर्छु। तपाईँले त्यही भएर ध्यानसित सुन्नुपर्ने हुन्छ है त। परमेश्वरको भयमा, परमेश्वरको डरमा जिउँदै गर्दाखेरि चाहिँ हितोपदेश 1:7 अनुसार यहाँनिर यसरी लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। परमेश्वरको भय नै के हो रे? सबैजनाले भन्नुहोस्, म भन्छु, म पछि भन्नुहोस् ल। परमेश्वरको भय नै, अलिक उच्च स्वरमा, परमेश्वरको भय नै ज्ञानको सुरु हो। यसको मतलब फर्स्टमा हितोपदेश 1:7 अनुसार परमेश्वरको भय मान्दै गर्दाखेरि चाहिँ ज्ञान र बुद्धि पाइने रहेछ। आमेन। ज्ञान र बुद्धि चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। कहिले पनि त्यही भएर वचनले के भन्छ, तिम्रो आफ्नो ज्ञानमा घमण्ड नगर, तेरो आफ्नो बुद्धिमा घमण्ड नगर भनेको छ। किन भन्दा त्यो दिने पनि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। याकुब 1:5ले के भन्छ? तिमीहरूलाई यदि कसैलाई ज्ञान र बुद्धिको अभाव छ भने चाहिँ नझर्किकन उदार चित्त दिनुहुने परमेश्वरलाई मागोस् र त्यो त्यसलाई दिनेछ। आमेन। आज ज्ञान र बुद्धि चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि त्यो चाहिँ कहाँबाट आउँदो रहेछ भने फर्स्ट स्टेप चाहिँ कसले चाल्नुपर्छ? मैले भन्नुहोस् त, मैले भन्नुहोस् न। अरूको ठेका लिनु हुँदैन अरे, हामीले भन्नु हुँदैन, मैले भन्नुपर्छ। जे पनि मैले, अरूले गर्छ है गर्दैन अरे, खालि म घरिघरि प्रार्थना गर्दा पनि कन्फ्युज हुन्छु, घरिघरि हामी हामी भनिला भन्दो रहेछु कि। अनि एक्लै हुँदा त यसो सम्झिन्छु त बानी हुँदो रहेछ, एक्लै छु हामी किन लाएको होला भन्ने लागेर अनि फेरि यसो सम्झिन्छु यो अलिक त्यति पावरफुल हुँदैन होला भनेर हतार म लाउँछु। किन भन्दा हामी अरूको ठेका लिँदा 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 हाम्रो त्यस्तै खालको सरल विधि जस्तो भएको छ प्रार्थना पनि। यहाँनिर के भन्दैछ, यदि तिमीले चाहिँ परमेश्वरको भय मान्छौ भने चाहिँ तिमीहरूले ज्ञानको सुरु चाहिँ त्यहाँबाट, तिमीहरूको स्टार्ट चाहिँ त्यहाँबाट हुन्छ। आमेन। अनि त्यो चाहिँ कहाँबाट आउँदो रहेछ भने ज्ञान मनपर्छ भने ज्ञानभन्दा अगाडि फेरि परमेश्वरको इच्छा चाहिँ यो छ कि तिमी परमेश्वरको भयमा जिउनुपर्छ। यहाँनिर अगाडि चाहिँ ज्ञानको कुराभन्दा अगाडि चाहिँ के भनेको छ, परमेश्वरको भय नै ज्ञानको सुरु हो। सबैजनाले भन्नुहोस् त, परमेश्वरको भय नै ज्ञानको सुरु हो। उच्च स्वरमा, परमेश्वरको भय नै ज्ञानको सुरु हो। हालेलुया। यदि ज्ञान बुद्धि मनपर्छ भने, पढ्नेहरूले पनि ज्ञान बुद्धि मनपर्छ भने परमेश्वरको भयमा जीवनलाई जिउन जरुरी छ। आमेन। र सेकेन्डमा हितोपदेश 3:7-8 अनुसार त्यहीँनिर पछाडि हेर्नुहोस्, यहाँनिर यसरी लेखेको छ, आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग, यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीहरूको पनि पोषण दिनेछ। आमेन। यहाँबाट हामी पाउँछौँ सेकेन्डमा शरीरलाई नै स्वस्थ तुल्याउँछ। हालेलुया। के भन्छ संसारको एउटा भनेछ नि, स्वस्थ नै के हो अरे हाम्रो धन हो भन्छ नि। सारा शरीरको लागि चाहिँ स्वस्थ रहनको लागि चाहिँ परमेश्वरको भयले पनि हामीलाई के गर्दो रहेछ, सुरक्षित राख्दो रहेछ। अनि परमेश्वरको भयले हाम्रो शरीरलाई स्वस्थ तुल्याउँदो रहेछ। हालेलुया। लापरवाही जीवन जिउनेलाई परमेश्वरले के गर्नुहुन्छ, छोडिदिनुहुन्छ। यसको मतलब के, हामी डरलाग्दो जिउने भन्ने होइन। तपाईँ खुसी साथ परमेश्वरको निम्ति जिउनुहोस्, परमेश्वरको भयभित्र जिउँदै गर्दा तपाईँको शरीरलाई पनि स्वस्थ तुल्याइदिनु हुनेछ। तेस्रोमा हितोपदेश 10:27 अनुसार यहाँ यसरी लेखेको छ, परमप्रभुको डरले जीवनको आयु थपिन्छ, तर दुष्टको आयु भने घटाइनेछ। हालेलुया। परमप्रभुको भयले चाहिँ के गर्छ अरे, आयु चाहिँ बढाइदिनेछ। यसको मतलब तेस्रोमा आयु लामो हुन्छ अरे क्या हाम्रो। विश्वास गर्नुहुन्छ? कतिजना यसो हुन्छ नि त, अब कति टाइम बाँच्नुपर्ने हो माथि नै थाहा छ, हो परमेश्वरलाई थाहा छ, तर कति टाइमहरू चाहिँ नि हामीले परमेश्वरको भयमा जीवनलाई जिउँदै गर्दाखेरि परमेश्वरले हाम्रो आयु पनि थपिदिनु हुने रहेछ। वचनमा कसको आयु थपिदिनु भएको छ?
हिजकिया राजाको कति वर्ष? 15 वर्ष भनेर दिनुभएको छ। त्यस्तो परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो आयुलाई बढाइदिनु हुने पनि परमेश्वर हुनुहुन्छ। आमेन। एउटा भय भन्ने कुरा चाहिँ यति इम्पोर्टेन्ट छ नि, जसको चाहिँ परमेश्वरले शरीरलाई मात्रै स्वस्थ राख्नुहुन्न तर आयु पनि बढाइदिनुहुन्छ। कसलाई मर्नु मन लाग्छ? हात उठाउनु त। मलाई त डर लाग्छ, गाडीमा बस्दा पनि डर लाग्छ हौ। किन भन्दा म त यस्तो लाग्छ, म मर्दै गर्दा मेरो प्रभुलाई घाटा हुन्छ जस्तो लाग्छ। किनभने म साक्षीको जीवन जिउन चाहन्छु यो पृथ्वीमा, म गवाईको जीवन जिउनु हुनसक्छ, म ठुलो ठुलो कुरा गर्नु सक्दिनँ होला, तर मलाई देख्दै गर्दा मेरो येशूलाई देख्नुपर्छ भन्ने चाहिँ मेरो प्रार्थना हो। आमेन। तपाईँ के लिएर हिँड्नुहुन्छ मलाई थाहा छैन। मलाई सबैले देख्दा राम्रो देखोस्, चिटिक्कै देखोस्, सुन्दर देखोस्, त्यो पनि जरुरी छ। तर तपाईँको सुन्दरताले पनि परमेश्वरकै महिमा गर्नुपर्छ, तपाईँको लगाइले पनि परमेश्वरकै महिमा गर्नुपर्छ, तपाईँको खुवाइले पनि परमेश्वरकै महिमा गर्नुपर्छ भनेदेखिलाई चाहिँ तपाईँ आफ्नो जीवन बाँचेको चाहनुहुन्छ सुरक्षित, अलिक लामो पृथ्वीमा। तपाईँ र मलाई खासमा परमेश्वरले पृथ्वीको भार भनेर यहाँ ल्याउनु भएको होइन, पृथ्वीमा अधिकार गरून् भनेर परमेश्वरले पठाउनु भएको। अनि त्यति बेला तपाईँले जिउनुको लागि चाहिँ तपाईँले एकदम शानदारको साथ तपाईँ जिउन सक्नुहुन्छ। तपाईँ चाहिँ राजाको छोराछोरी हो। आमेन। तपाईँ चान्चुने छोराछोरी होइन। तपाईँ सायदै मेरो आमा पापा दिलकुमार र सुजता हो, उहाँहरूको पनि म छोरी हो होइन, तर अझै माथिल्लो स्टेप चाहिँ मेरो प्रभु हुनुहुन्छ, जसले चाहिँ भजन सङ्ग्रह 139 अनुसार चाहिँ मेरो नबनिएको शरीरलाई मेरो आमाको पेटमा आउँदै गर्दा नै देख्नुभयो। हालेलुया। त्यस्तो परमेश्वरलाई मैले भेटाएको छु भनेदेखिलाई चाहिँ म किन खुसी हुँदिनँ? अनि मलाई एउटा गीत साह्रो मनपर्छ अहिले, मेरो रचना नभई तपाईँको आँखाले मलाई देखेका थिए। आमेन। तपाईँलाई कसैले चिन्दैन होला, तपाईँलाई परमेश्वरले चिन्नुहुन्छ। हालेलुया। जबकि तपाईँको पेटमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको आकार कस्तो थियो, नाक कता, मुख कता, केही थाहा थिएन। त्यति बेला नै परमेश्वरले तपाईँलाई चुन्नु भएको, अलग गर्नुभएको। यर्मिया 1:5 अनुसार तपाईँको आफ्नो आमाको गर्भमा नै परमेश्वरले तपाईँलाई चुनिसक्नु भएको छ। आमेन। त्यस्तो परमेश्वरलाई हामीले भेटाएका छौँ अनि उहाँको भय नमानेर कसको मान्ने त? अनि मैले हिजो अस्ति हाम्रो दाइ आउनु भएको थियो, सुशान्त दाइ, हामीले नै आयोजना गरेर बोलाएको थियौँ। यति साह्रो उहाँको गवाई यति पावरफुल, यति पावरफुल होइन, परमेश्वरको निम्ति उहाँले यति साह्रो गर्नुभएको कुरा त्यहाँ अगाडि भएको नानीहरूलाई हजार हजार बाँडिदिनु भयो। त्यो चाहिँ देखाउनुलाई होइन, उहाँले भन्दै हुन्थ्यो यस्तो चाहिँ म पैसा चाहिँ मेरो पछि कुदेर आएको म देख्छु, पैसा चाहिँ मेरो, उहाँले चाहिँ परमेश्वरको निम्ति सेवकाईको निम्ति भनिकन चाहिँ 2 लाख महिनाको 2 लाखले उहाँ चाहिँ इनफ थियो अरे क्या, 2 लाख छोडेर चाहिँ सेवा जस्तो प्रभुको निम्ति सेवा गर्छु भन्दै गर्दाखेरि चाहिँ हिँड्दै गर्दा उहाँको श्रीमतीको चाहिँ त्यही बेलुकी चाहिँ इन्टरभ्यूको लागि चाहिँ फोन आयो अरे क्या। अनि उहाँ चाहिँ दुबईमा हाल सेवाकाई गरिराख्नु भएको छ, तर जिआई चाहिँ कस्तो अरे भन्दाखेरि मलाई त त्यो ब्रान्ड पनि थाहा छैन, उहाँले लाउने जुत्ता नै 3 लाखको अरे। म एकदम सोकिन छु, मेरो इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। उहाँको गवाई कति डरलाग्दो छ। अनि एउटा फेन्सी पसलमा गएर चाहिँ कपडा हेर्नु भएको अरे, अनि उहाँले लगाएको कपडा चाहिँ महँगो थियो अरे। अनि साइडकोले यसो भन्यो अरे, पैसा चाहिँ छैन किन हेरेको ला भन्यो अरे क्या। अनि त्यहाँदेखि उहाँले के भन्यो अरे भन्दाखेरि नि, तपाईँलाई दाजु तपाईँलाई थाहा छैन, यो एक दिन म लगाउँछु भन्दै गर्दाखेरि चाहिँ एक दिन उहाँले लाउनु पनि भयो अरे होइन। अनि अर्को कुरा चाहिँ कपडा ट्राई गरेर जानुभएको अरे, ट्राई गरेर जाँदै गर्दाखेरि उहाँले भन्नुभयो जसले यो कपडा लाउँछ उसले परमेश्वरलाई चिन्छ, त्यही मसँग त्यो कुरा छ भनेर चाहिँ उहाँले भनिराखेर जानुभयो अरे। भरे त्यो मान्छेले अर्कोले किनेर गिफ्ट दिँदै गर्दा चाहिँ तिनीहरूले ऊ चाहिँ चकित भएर क्या, म 3 लाखको जुत्ता लगाउँछु, मैले लाउने लुगा यस्तो छ त्यस्तो छ, त्यो चाहिँ सबैजनालाई अभिलाषाको लागि भन्दै हुनुहुन्न थियो, तर एउटा जिउँदो गवाईको विश्वासको विषयमा भन्दै हुनुहुन्थ्यो। को कोलाई सुन मनपर्छ? मनपर्छ नि होइन? न सत्य बोल्नु न, हामी सत्य बोल्नुपर्छ। मलाई मनपर्छ भने मनपर्छ, मन पर्दैन मन पर्दैन। मलाई पनि मनपर्छ तर ज्यादा होइन, मलाई ठिक्क मात्रै मनपर्छ। अनि दाइले के भन्नुहुन्छ थाहा छ? सुन त म पछि टेक्छु भन्नुहुन्छ। सुन मनपर्छ? त्योभन्दा त मलाई त अलिक कस्तो कस्तो पो लाग्यो, मन पो परेन सुन त। स्वर्गमा चाहिँ सुनको सडक छ भन्छ नि त, माथि चाहिँ सुन चाहिँ तल। अहिले यहाँ लगाएर होइन, यहाँ यहाँ लगाएर होइन, यता लगाएर निकै पृथ्वीमा त केही जस्तै हुन्छ होइन, माथि चाहिँ सुनको सडक छ। हाम्रो पितासँग चाहिँ सुनै सुनको के छ अरे घर छ, प्रकाशको पुस्तकले भनेअनुसार। आमेन। यसको मतलब सुन नलाउनु भनेको होइन, नफाल्नु नै फाल्नु चाहिँ राख्नु। तर मैले भन्न खोजेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो परमेश्वरसँग सबै कुरा छ। हालेलुया। वचनले के भन्छ? धन मान सबै कुरा कसबाट आउँछ अरे? परमेश्वरबाट आउँछ। किनकि सारा कुराको अनि मूल चाहिँ को हुनुहुन्छ? उहाँ नै हुनुहुन्छ। आमेन। लामो आयु दिएर म तँलाई स्वस्थ तुल्याउने छु भनेर वचनमै लेखेको छ होइन? छ नि है? अनि यहाँनिर के भन्दैछ? तिमीले परमेश्वरको भय मान्यौ भने चाहिँ तिमीलाई म लामो आयु दिनेछु। हालेलुया। अनि त्यहाँदेखि अर्को चाहिँ चौथोमा, हितोपदेश 14:26 र 27, त्यही छ, निकाल्न सक्नुहुन्छ। 14:26 र 27 यसरी लेखेको छ, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति त्यो एक शरणस्थान हुनेछ। परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। यहाँनिर के भन्दैछ? जसले परमप्रभुको भय मान्छ त्यसको लागि चाहिँ सुरक्षाको किल्ला हुन्छ। तपाईँले चौथोमा लेख्न सक्नुहुनेछ, सुरक्षाको किल्ला चाहिँ परमेश्वर नै हुनुहुन्छ, जसले परमेश्वरको भयलाई मान्छ। मानिस त्यति बेलाबाट सुरक्षाको आउटबाट हुँदो रहेछ जति बेला उसले लापरवाही जीवनलाई जिउँछ, जति बेला उसले परमेश्वरको वचनअनुसार जिउँदैन, ऊ चाहिँ सुरक्षादेखि कति टाइम आउट हुन्छ। कतिजनालाई परमेश्वरको ठुलो निगाह हुन्छ, अनुग्रह हुन्छ, होइन? अनि यहाँनिर जीवनको मूल पनि के हो अरे? परमेश्वरको भयबाट नै। परमप्रभुको भय नै जीवनको मूल हो। सारा जीवनको मूल चाहिँ परमेश्वरको भय मान्नु हाम्रो लागि। हालेलुया। अनि स्वस्थ सुरक्षित चाहिँ परमेश्वरको भयले ल्याउँछ। लास्टमा हितोपदेश 19:23, त्यसकै पछाडि जानुहोस्, 19:23 यसरी लेखेको छ, परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र सुख र दुःखले त्यसलाई छुँदैन। सबैजनाले भन्नेछौँ आमेन। यो वचन मन पर्यो? मन पर्यो भने रिसिभ गर्नुहोस्। जस्तो वचन चाहिँ रिसिभ गर्नुहुन्छ नि त्यस्तै काम चाहिँ भइहाल्छ, किनभने वचन चाहिँ जिउँदो छ, वचन चाहिँ देह हुन सुरु गर्छ। हालेलुया। त्यो चाहिँ शरीरमा नै आउँछ। वचन चाहिँ नि अहिले कागजमा सीमित हुनु हुँदैन, वचन चाहिँ प्र्याक्टिकल्ली हुनुपर्छ। आमेन। यहाँनिर कति मिठो कुरा भनेको छ, परमेश्वरको भयले चाहिँ 5 नम्बरमा चाहिँ दुःख हुँदैन भनेको छ। यसको मतलब आरामले पल्टेर केही नगरिकन 24 घन्टा सुत्नु चाहिँ भनेको होइन, माफ गरिदिनु होला, त्यसरी बुझ्नुभयो भने चाहिँ एकदमै वचन रङ हुन्छ। तर मैले भन्न खोजेको चाहिँ परमेश्वरको भय मान्दै गर्दाखेरि चाहिँ यहाँनिर परमप्रभुको वचनले भन्छ त्यो मानिस चाहिँ ढुक्कसँगले बस्छ अरे, अनि उसलाई चाहिँ दुःखले छुनु पनि छुँदैन। हालेलुया। यसको मतलब चाहिँ परमेश्वरको भयभित्र सबै कुरा छ। के वचन रङ हो? वचनलाई कसैले रङ बनाउन सक्छ? वचनलाई कसैले झुट बनाउन सक्छ? वचनलाई यदि तपाईँ विश्वास गर्नुहुन्न भने चाहिँ तपाईँ र म चाहिँ झुट हुन्छौँ। तर वचनलाई विश्वास गर्नुहुन्छ भने त्यो वचनले तपाईँको जीवनमा महान कार्य गर्छ। अनि तपाईँले भजन 73 सुन्नुभएको छ कि छैन? तपाईँलाई थाहा छ त्यो ए साथी सुन भन्ने गीत थाहा छ नि? पुरानो गीत हो। त्यहाँनिर के भन्छ भनेदेखिलाई नि, अकाट्यो बाइबलीय प्रमाण भो सत्यताको, कुनै प्रमाण छैन अहिलेसम्म बाइबल विरुद्धको।